Who said this? कहिले काहीँ सोधिन्छ तपाईँले, अनि तपाईँले वान के भन्ने, we don't have a plan B because there is no plan B. We don't have a plan B because there is no plan B. एकदम दिमागमा राख्ने है त। ल, त्यस पछाडि यसरी लेखौँ त, some full forms. BOD, biological oxygen demand. COD, chemical oxygen demand. Triple P भनेको polluter pays principle. प्रदूषण फैलाउनेले नै प्रदूषणको नियन्त्रण गर्नुपर्छ। United Nation Environment Program, UNDP, United Nation Development Program. IUCN, International Union for Conservation of Nature. International Center for Integrated Monitoring of Development, LPG, liquefied petroleum gas. CTBT, Comprehensive Nuclear Test Ban Treaty, Comprehensive Nuclear Test Ban Treaty. त्यो लेख्नु त पहिला full form. WWF, World Wide Fund for Nature. यही दिवसहरू यो एकदम इम्पोर्टेन्ट छ गाइस। यसरी जनवरी 26मा विश्व भन्सार दिवस, वर्ल्ड कस्टम डे भन्दा नि भयो।
संसार दिवस। क्यान्सर दिवस। मार्च 8 भनेको नारी दिवस। वन महोत्सव। मार्च 22 भनेको पानी दिवस। अप्रिल 7 भनेको हेल्थ डे, स्वास्थ्य दिवस। अप्रिल 22 पृथ्वी दिवस। जुन 5 वातावरण दिवस। जुन 8 भनेको सागर दिवस। जुलाई 11 मलाला डे। संसारमा सबभन्दा कम उमेरमा नोबेल प्राइज पाउने महिला उहाँ हुन्। जनसङ्ख्या दिवस जुलाई 11मा। जुलाई 12 मलाला दिवस। जुलाई 29 बाघ दिवस। मे 22 जैविक विविधता दिवस। सेप्टेम्बर 8 साक्षरता दिवस। सेप्टेम्बर 16 ओजोन तह संरक्षण दिवस। सेप्टेम्बर 27 विश्व पर्यटन दिवस। अक्टोबर 2 आवास दिवस वा अहिंसा दिवस। अक्टोबर 24 UNO day. November 10 विज्ञान दिवस। नोभेम्बर 20 बाल दिवस। डिसेम्बर 1 एड्स दिवस। डिसेम्बर 2 कन्डम दिवस। डिसेम्बर 3 अपानी दिवस। डिसेम्बर 10 मानव अधिकार दिवस। यति लेखौँ त गाइज पहिला।
ल, यो दिवसको नाम पहिला लेखौँ है त। ल, भएपछि ओके गरिदिनु होला है त। लेख्नु भयो? सो यो भनेको तपाईँको यसरी यो दिवसहरू भयो। अब एउटा केस वान लेखौँ त। केही शब्द तथा तिनका प्रयोगकर्ता। दिगो विकास, Barbara Ward. Ecosystem, AG Tansley. Ecology, Ernest Haeckel. CFC gas. Dr. Thomas Meads. Sid Rand. Robert Rangus Smith. Sid Rand. Robert Rangus Smith. Biodiversity. Biodiversity, E.O. Wilson. E.O. Wilson. बायोडाइभर्सिटीको E.O. Wilson भयो। Green house. Baring Jean Ferrier. Greenhouse effect. Earthiness. जल प्रदूषणको बारे। हिपोक्रेटस। जल प्रदूषणबारे चर्चा गर्ने हिपोक्रेटस। ओजोन तह पातलिँदै Sherwood Rowland. Rowland. Ozone तह पातलिँदै सेरवुड रोल्यान्ड। ओजोन तहबारे जानकारी। हेब्री र बुइसन। हेब्री र बुइसन। ल, यति कुरा पहिला लेखौँ है त।
यो दिएको केही शब्दहरू तथा तिनका प्रचलनकर्ताहरूलाई सम्झिँदाखेरि पहिला हामीले ती कुराको बारेमा बुझ्नु पर्यो गाइस। यसरी बुझ्ने। त्यस पछाडि some organization with its established date and its headquarter. Some organization with its established date and its headquarter. हामीले सम्झिनु पर्यो। अब हेर्नु त, 1961 अप्रिल 29 स्विजरल्यान्डको जेनेभा, स्विजरल्यान्ड को ग्ल्यान्ड, यो भनेको हेड क्वार्टर भयो, यो भनेको स्थापना डेट भयो, यता भनेको सङ्गठन भयो। ल भइहाल्यो यसरी। WWF and IUCN 1948 October 5, यो पनि तपाईँको स्विजरल्यान्डको ग्ल्यान्डै भयो। रामसार कन्भेन्सन 1971 फेब्रुअरी 2, यो पनि स्विजरल्यान्डको ग्ल्यान्डै भयो। इसिमोड 1983 डिसेम्बर 5, यो नेपालमा भयो। खुमलटार ललितपुर, खुमलटार ललितपुर इसिमोडको। ग्रिन पिस 1971 भयो। नेदरल्यान्डको आम्स्टर्डम, नेदरल्यान्डको आम्स्टर्डम ग्रिन पिस। WWF IUCN 1975 जुलाई 1, स्विजरल्यान्डको जेनेभा, स्विजरल्यान्डको जिनेभा। युरोपियन फरेस्ट इन्स्टिच्युट 1993 जोएन्सु फिनल्यान्ड, जोएन्सु फिनल्यान्ड। यसरी सम्झिने। ल यति लेखौँ त। युरोपियन फरेस्ट इन्स्टिच्युटको तपाईँको जोएन्सु फिनल्यान्ड भयो। साइटिस 1975 जुलाई 1, स्विजरल्यान्डको जेनेभा। ग्रिन पिस 1971 नेदरल्यान्डको आम्स्टर्डम। इसिमोड 1983 डिसेम्बर 5, खुमलटार ललितपुर। रामसार कन्भेन्सन 1971 फेब्रुअरी 2, होइन, प्रधान कार्यालय त्यस्तै भयो। सो यो भनेको तपाईँको एक दुईवटा केसहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि दिमागमा राख्नु पर्यो। ल पहिला लेखौँ त गाइज। यो क्वेसनहरू तपाईँको खास गरेर जोडा मिलाउमा तपाईँले बढी फोकस गरेको पाइन्छ क्या। जोडा मिलाउमा यो क्वेसनहरू तपाईँको बढी सोध्छ है त। यो क्वेसनहरू तपाईँले त्यहाँ यसमा थोरै दिमाग लगाउनु पर्यो, थोरै समय दिनु पर्यो, अनि बल्ल हुन्छ क्या। ल यति लेख्नु भयो। ल यति भइसके पछाडि इकोसिस्टमको बारेमा पहिला कुरा गरौँ है त। पारिस्थितिक पद्धति, बायोटिक र एबायोटिक कम्पोनेन्ट्सहरू बीच अन्तर्सम्बन्ध र अन्तर्क्रियालाई, बायोटिक र एबायोटिक कम्पोनेन्टहरू बीच अन्तर्सम्बन्ध र अन्तर्क्रियालाई इकोसिस्टम भनिन्छ। इकोसिस्टम भनिन्छ। बायोटिक र एबायोटिक कम्पोनेन्टहरू बीच अन्तर्सम्बन्ध र अन्तर्क्रिया इकोसिस्टम भनिन्छ। यो इकोसिस्टम तपाईँको जम्मा नेपालमा 118 प्रकारको पाइन्छ। इकोसिस्टम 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 शब्दको प्रथम प्रयोग 1935 एडीमा एजी टान्सलेले गरेका थिए। एजी टान्सलेले गरेका। इकोसिस्टम सम्बन्धी अध्ययन गर्ने शास्त्र भनेको इकोलोजी। र इकोलोजी शब्दको प्रथम प्रयोग भनेको अर्नेस्ट ह्याकलले गरेका थिए। अर्नेस्ट ह्याकलले गरेका थिए। ल्यान्डस्केप इकोलोजी, ल्यान्डस्केप इकोलोजी शब्दको प्रथम प्रयोग कार्ल होलले गरेका थिए। कार्ल होलले गरेका। ल्यान्डस्केप इकोलोजी शब्दको प्रथम प्रयोग कार्ल होलले गरेका हुन्, यसरी सम्झिने है त। त्यस पछाडि तपाईँको यो जुन इकोसिस्टम छ नि गाइज, यसलाई यसरी सोझ्याउन, इकोसिस्टमलाई यसरी है, सबभन्दा पहिला त्यसलाई दुई भागमा बाँडिन्छ, बायोटिक र एबायोटिक। अन्त बायोटिक भन्दाखेरि लिभिङ बिङ बुझ्ने कि, लिभिङ बिङ। एबायोटिक भनेको non living being, non living being हो। अब बायोटिकमा तपाईँको तिनवटा भयो, उत्पादक, प्रोड्युसर, उपभोक्ता र विच्छेदक। उत्पादक, प्रोड्युसर, हैन, यो भनेको विच्छेदक भनेको डिकम्पोजर भयो। अरे भाइ साहब, उत्पादक प्रोड्युसर होइन, यो भनेको कन्ज्युमर भयो। सो उत्पादक, उपभोक्ता र विच्छेदक, यो तिनवटा भयो। नन लिभिङमा तपाईँको ठ्याक्कै पानी, हावा, माटो इटिसी सब भनेको तपाईँको के त नन लिभिङमा भयो। यसमा तपाईँको प्राइमरी उपभोक्ता, सेकेन्डरी उपभोक्ता र टर्टियरी। या प्राइमरी, सेकेन्डरी र तृतीय भन्दा नै भयो। टर्सियरी उपभोक्ता, तृतीय उपभोक्ता टर्सियरी। प्राइमरी भनेको होइन प्रथम उपभोक्ता, यो भनेको दोस्रो उपभोक्ता, यो भनेको तेस्रो तृतीय उपभोक्ता या तेस्रो उपभोक्ता जे सम्झिँदा नि भयो। अब हेर्नु, यो उत्पादक भनेको जसले आफ्नो खाना आफै बनाउँछ, जसले आफ्नो खाना आफै बनाउँछ, जसले आफ्नो खाना आफै बनाउँछ, जसले आफ्नो खाना आफै बनाउँछ त्यो भनेको उत्पादक भयो। जो खानाको लागि उत्पादकमा डिपेन्डेन्ट हुन्छ त्यो भनेको उपभोक्ता भयो। खानाको लागि उत्पादकमा डिपेन्डेन्ट, उत्पादकमा डिपेन्डेन्ट हुन्छ त्यो भनेको तपाईँको के भयो त भन्दाखेरि उपभोक्ता भयो। विच्छेदक भनेको जो तपाईँको उत्पादक खानाको लागि उत्पादक र उपभोक्तामा विच्छेदक हुन्छ, यिनीहरूलाई सडाए गलाएर खान्छ। मतलब for food it is dependent upon the producer and consumer, that is the decomposer. यसरी बुझ्ने होइन, खानाको लागि जो तपाईँको उत्पादक र उपभोक्तामा डिपेन्ड हुन्छ, खानाको लागि उत्पादक र उपभोक्तामा डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट हुन्छ, त्यो भनेको तपाईँको के हो त भन्दाखेरि विच्छेदक हो भन्ने कुरा तपाईँले सम्झिने। सो यो भनेको तपाईँको के हो त बेसिक कुराहरू छ, यति लेख्नुहोस् मजाले। जसरी सिधा कुरा हामीले सम्झिने, उत्पादक, उपभोक्ता र विच्छेदकलाई प्रोड्युसर, कन्ज्युमर एन्ड डिकम्पोजर। जसले आफ्नो खाना आफै बनाउँछ त्यो भनेको उत्पादक भयो, जो खानाको लागि तपाईँको होइन उत्पादकमा डिपेन्डेन्ट हुन्छ त्यो भनेको उपभोक्ता भयो। र त्यो भनेको होइन विच्छेदक भनेको के हो, जो तपाईँको खानाको लागि उत्पादक र उपभोक्ता दुइटैमा डिपेन्डेन्ट हुन्छ, जो दुइटैमा डिपेन्डेन्ट हुन्छ त्यो भनेको विच्छेदक भयो। र जो तपाईँको होइन यस्तै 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 कुराहरू बेसिक कुराहरू छ दिमागमा राख्नु ल। यो भनेको तपाईँको के हो त भन्दाखेरि यो इकोसिस्टमको बारेमा नर्मली कुरा बुझ्दाखेरि यति कुरा बुझ्ने कि अब योभन्दा त्यति गहिराइमा यहाँबाट क्वेसनहरू आउँदैन, आयो भने पनि तपाईँले कतिवटा जम्मा इकोसिस्टम कति प्रकारको छ जम्मा नेपालमा त्यो 118 प्रकारको तपाईँलाई थाहा भएकै कुरा हो है। र यो भनेको टक्क यिनीहरूलाई दिमागमा राख्ने गाइस। सो यति कुराहरू बुझिसके पछाडि तपाईँले त्यति बढी तामझाम गर्नु परेन। हेर्नुहोस् म एकचोटि बरु फेरि पनि गरेँ है त। यहाँ तपाईँलाई म कहाँदेखि सुरु गरेको हामीले आज, ए बाँकी धेरै भइसक्यो क्या हो। यहाँ हेर्नुहोस् त मैले के भनेको चाहिँ सुन्नुहोस् है, धेरै गर्नु हुँदैन तर पढ्नुपर्छ। हेर्नु, we don't have a plan B because there is no plan B, Ban की मुनले भनेका हुन्, त्यसलाई दिमागमा राख्ने तपाईँले। We don't have a plan B because there is no plan B कसले भनेको भन्दाखेरि वान की मुनलाई सम्झिनु होला। र यो केही फुल फर्म्सहरू टक्क दिमागमा राख्नु होला, यो फुल फर्म्सहरू दिमागमा तपाईँको रहन्छ भने लगभग काम चल्छ। हेर्नु त, यो BOD biological oxygen demand, chemical COD chemical oxygen demand होइन, यो ट्रिपल पी भनेको प्रदूषण फैलाउन प्रदूषणको नियन्त्रण गर्नुपर्छ, पोल्युटर फेज प्रिन्सिपल सम्झिने, युएनइपी, युएनडिपी, आइयुसिएन होइन, इसिमोड, यिनीहरूको फुल फर्म दिमागमा राख्नु होला। र केही दिवसका जुन कुराहरू छ नि गाइस, यो दिवसका कुराहरू हो, योहरूलाई पनि तपाईँले दिमागमा राख्नुपर्ने अवस्था आउँछ। र केही शब्द तथा तिनका होइन प्रयोगकर्ताहरू, यी शब्दको प्रयोग कसले गरे भन्दाखेरि हेर्नु, जसरी दिगो विकासको बारबारा वार्ड भयो तपाईँको, दिगो विकासको बारबारा वार्ड भयो, दिगो विकासको बारबारा वार्ड भयो, इकोसिस्टमको जिटान्सले, इकोलोजीको अर्नेस्ट ह्याकल, CFC gas doctor Thomas Meach, acid रेनको रोबर्ट रङ्गोस स्मिथ भयो, बायोडाइभर्सिटीको इओ विल्सन भयो, ग्रिन हाउसको तपाईँको ब्यारिन्जिन फेरियर, ग्रिन हाउस इफेक्टको अर्थिनस, जल प्रदूषणको तपाईँको हिपोक्रेटस भयो, ओजोन तह पातलिँदै भनेको सेरो रोल्यान्ड र ओजोन तह को बारेमा जानकारी भनेको फ्याब्री र बुइसनले तपाईँको गर्नुभएको हो। र केही अर्गनाइजेसन तिनका हेड क्वार्टरहरूको तथा तिनका स्थापनाहरूको सन्दर्भमा कुरा गर्दाखेरि गाइस यहाँ हेर्नुहोस् के छ भने जस्तो डब्लुडब्लुएफ होइन, World Wide Fund for Nature, World Wide Fund for माथि हामीले लेखेको, यसको स्थापना 1961 अप्रिल 29 भएको हो। प्रधान कार्यालय स्विजरल्यान्डमै छ। आइयुसिएन भनेको 1940 अक्टोबर 5 प्रधान कार्यालय थाहा भइसकेको कुरा हो। रामसार कन्भेन्सन 71 फेब्रुअरी 2 प्रधान कार्यालय थाहा भयो। इसिमोड 83 डिसेम्बर 5, ग्रिन पिस, साइटिस होइन, युरोपियन फरेस्ट इन्स्टिच्युट, यी कुराहरू तपाईँले दिमागमा राख्ने। र रहेको कुरा अब इकोसिस्टमको कुराहरू भनेको बायोटिक र एबायोटिक कम्पोनेन्टहरू बिच, मतलब लिभिङ बिङ जति पनि तपाईँको लिभिङ बिङ र नन लिभिङ बिङ कम्पोनेन्टहरू छ तिनीहरूको बिचको अन्तर सम्बन्ध र अन्तर्क्रिया भनेको के हो त इकोसिस्टम भनेर सम्झिने। र नेपालमा जम्मा 118 प्रकारको इकोसिस्टम पाइन्छ। यो शब्दको प्रथम प्रयोग भनेको 1935मा तपाईँको एजी टान्सलेले गरेका हुन् र यसको भनेको 1865 एडीमा, 1865 एडीमा तपाईँको अर्नेस्ट ह्याकलले गर्नुभयो। ल्यान्डस्केप इकोलोजीको अवधारणा भनेको कार्ल होलले ल्याउनु भएको हो। ल्यान्डस्केप इकोलोजी शब्दको अवधारणा कसले ल्यायो भन्दाखेरि कार्ल होलले ल्याएको हुन्। इकोसिस्टमलाई सम्झिँदाखेरि यो बायोटिक भयो र यो भनेको एबायोटिक भयो, बायोटिक र एबायोटिकलाई सम्झिने। र बायोटिकमा तपाईँको उत्पादक र उपभोक्तालाई सम्झिने, उत्पादक र उपभोक्ता होइन, उत्पादक उपभोक्ता विच्छेदक। बायोटिकमा तपाईँको तिनवटा भयो, उत्पादक, उत्पादक भनेको जसले आफ्नो खाना आफै बनाउँछ, जसले आफ्नो खाना आफै, जसरी लेउ हाइड्रिलाहरू भयो, जसले आफ्नो खाना आफै बनाउँछ तिनीहरू भनेको उत्पादक भयो। जो खानाको लागि तपाईँको बिच उत्पादकमा डिपेन्डेन्ट हुन्छ तपाईँको उपभोक्ता भयो। र त्यो भनेको जो यसलाई दुइटैलाई खाएर या योमा डिपेन्डेन्ट हुन्छ है, त्यो भनेको तपाईँको डिकम्पोजर भयो। यो भनेको तपाईँको जम्मा कति त प्राइमरी, सेकेन्डरी, टर्सियरी गरेर जम्मा तिनवटा भयो। प्राइमरी पहिलो, दोस्रो, तेस्रो गरेर तिनवटा भयो भनेको तपाईँले सम्झिने। र एक भनेको तपाईँको के हो त भन्दाखेरि बेसी कुराहरू छ। यति कुरा लेख्नुभयो, बुझ्नुभयो मजाले, डिपली, क्लियरली, सिरियसली, के छ कुरा? यति कुरा तपाईँले बुझ्नु पर्यो मजाले। यति कुरामा केही दिक्कत छ गाइज? प्लिज यति कुरा लेख्नु मजाले, बुझ्नुभयो, टक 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 टक। यो टपिकहरूमा चाहिँ दम छैन, यो भनेको इजी टपिकहरू छ। र एउटा कुरा मैले अर्को पनि तपाईँलाई जानकारी के गराएँ भन्दाखेरि भोलि तपाईँहरूको छ नि गाइज, भोलि भनेको तपाईँको क्लास भनेको मर्निङमा हुन्छ है। भोलि क्लास भनेको मर्निङमा हुन्छ, तपाईँको करिब 7:15 देखि तपाईँको सुरु भइहाल्छ क्लास है। यो भनेको टपिक भनेको तपाईँको नेपालको संविधान हुन्छ। भोलि मर्निङमा नेपालको संविधान हुन्छ, नेपालको संविधान टपिक हुन्छ। सो यो टपिक तपाईँले भोलि र पर्सि दुई दिन तपाईँको मर्निङमा पनि क्लास हुन्छ। भोलि अब इभिनिङमा म यहाँ भयो भने हुन्छ, म भइनँ भने हुँदैन, तर तपाईँको मर्निङमा क्लास तपाईँको लगभग हुन्छ है। मर्निङमा तपाईँहरू 7:15 एकदम गेट रेडी है, मजाले रेडी भएर बस्नु होला। अनि त्यो टाइममा तपाईँको लिङ्क जान्छ, 2 घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जतिचोटि जान्छ अब मजाले पढ्नु न। भोलि भनेको नेपालको संविधानको हुन्छ, फिजिकलको साथसाथै तपाईँको अनलाइन पनि क्लास भइरहेको छ। सो मजाले तपाईँले कोअपरेट गर्ने, मजाले बुझ्ने, मजाले सम्झिने ती सम्पूर्ण कुराहरू। सो भोलि यो क्लास भनेको नेपालको संविधान टपिक तपाईँले हुन्छ। त्यो संविधानको जुन पोर्सनहरू हुन्छ त्यो तपाईँको प्रायः बिहानै पढ्नुपर्ने हुन्छ। सो बिहानैको टाइममा क्लास गर्दा हुन्छ गाइस। सो सुन्नु न, जसरी तपाईँहरूको क्लास भनेको रातिमा भन्दा पनि मर्निङमा गरिदियो भने तपाईँहरूले ओके छ? क्लास भनेको मर्निङमा यदि रेगुलर रूपमा तपाईँले मर्निङमा क्लास गरिदियो भने 1.5 घन्टा 2 घन्टा लामै टाइमको क्लासहरू गरिदियो भने के छ? यो टाइम ठिक छ? के हो कुरा भन्नुहोस् त गाइज, टाइम यही ठिक हो कि मर्निङमा पनि ओके छ? भ्याउँदैन सर। ल त भोलि त भ्याउनुहुन्छ नि, भोलि त भ्याउनु पर्यो, शनिबार त छ त, भोलि त भ्याउनु पर्यो, भोलि तपाईँले भ्याउनु पर्यो। तर बाँकीको दिनमा तपाईँको आफ्नै टाइममा रहन्छ, यही टाइम होस् न, केही दिक्कत भएन। नै सर हामीलाई क्लास जानुपर्छ। भोलि भ्याउनु न, भोलि जसरी बिदाको दिन भ्याउनु, अनि बाँकीको दिन तपाईँ आफ्नै टाइममा गर्नु न, यही टाइममा। ल सो यो भनेको तपाईँको के भन्दा बुझ्ने भन्दाखेरि यो यावत कुराहरूको बारेमा तपाईँले मजाले बुझ्ने है त। ल यतिले मजाले लेख्नुहोस् त। ल सो भोलिको लागि तपाईँले एकदम रेडी भएर बस्ने है त। अनि सुन्नु न, यो दिगो विकासको जुन लक्ष्यको बारेमा मैले तपाईँलाई भनेको थिएँ नि, के गर्नुभयो दिगो विकासको लक्ष्य? दिगो विकासको लक्ष्यको बारेमा मैले भनेको थिएँ कि त्यो गर्नुभयो कि नै? तपाईँ मैले भिडियो पनि बनाउनु भनेको थिएँ, कसैले भिडियो बनाउनु भएन, किन? लाज लागेर हो कि मन नभएर हो कि के हो कुरा? त्यो त गर्नुपर्छ नि गाइस, किनभने भनेको कुरा त मान्नु पर्यो कमसेकम। ए मेरो लागि नभए पनि आफ्नो लागि पनि गर्नु न, कमसेकम याद त गर्नु पर्यो है। ल यसो गर्नु त तपाईँहरू अहिले मलाई त्यो तपाईँको आज तपाईँको म्याथ क्लास हुँदैन, म्याथ क्लास तपाईँको मैले 6 बजे राखिदिएको थिएँ आज। अनि अर्को कुरा के भन्दाखेरि जसरी आज तपाईँहरूले के गर्ने भन्दाखेरि अहिले तपाईँहरू आधा घन्टाको दरमियानमा मलाई यो लक्ष्य छ नि त्यो मलाई बनाएर त्यो दिगो विकासको लक्ष्यको भिडियो बनाएर मलाई सेन्ड गर्नुहोस् त। ल तपाईँसँग टाइम छ र तपाईँ मलाई दिगो विकासको लक्ष्यको भिडियो तपाईँ मलाई 1 घन्टाको दरमियानमा सबजना सेन्ड गर्नुहोस्।